त्यो राजु पाण्डे भन्ने त्यहाँ सेनाको क्याप्टेनसँग लडाइँ गर्दै गरेको देखिरहेको थिएँ म।
आज
यो भने त अप्रिय स्थितितिर जान्छ चिज। कस्तो हरकत हो त यो? ल ठिक छ, राजुले अगाडि जानुपर्छ, सेनालाई छोड्नु हुँदैन भनिदिउँ म। त्यो अपेक्षा हो मेरा शुभचिन्तकहरूको म प्रति। गुण दोष भनेको त्यही, त्यो गलत हो। त्यो मैले भनेको के भनेदेखि बिगारेका छौँ हामीले देशै बिगारेका छौँ, हाम्रो आनी बानी नै बिग्रेको।
तराईमा लागेको आगो शान्त पार्न गृहमन्त्रीले एक किसिमको भूमिका खेले, हरेक पक्षसँग सहमति सम्झौता उनीहरूका मागहरू सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदै त्यो आन्दोलन साम्य पारे। यता प्रधानमन्त्रीले मधेसवादी अथवा जुन असन्तुष्ट दलहरू अथवा तिनीहरूका प्रतिनिधिहरूलाई भेटेर परिस्थिति साम्य पार्ने प्रयास गरेर त्यो अनुसार अगाडि पनि बढ्दैछ। यद्यपि आज संसदमा हर्क साम्पाङले ती लगायतका विषयहरूलाई चाहिँ अलिकति सरकारले हिन्दू सम्राट सेना भनेर कोसँग सम्झौता गर्यो, किन सम्झौता गर्यो, अनि हिजोका दिनमा मलाई त्यो जनकपुर धाममा किन प्रश्न जान दिइएन लगायतका विषयमा सरकारको धारणा के भन्ने किसिमको अलिकति त्यो शैलीमा प्रस्तुत भए, जुन यो परिस्थिति साम्य भएकोलाई अझै उजाड्न चाहन्छन् कि भन्ने किसिमको आरोप पनि लगाइरहेछन्। अहिले यो राजनीति कसरी बुझ्न सकिन्छ डाक्टर साहब?
अब हर्क साम्पाङले अब त्यसो किन भन्नु पर्यो र उनको जनकपुर भ्रमण र सुनसरी घटनालाई किन जोड्नु पर्यो त्यो मैले बुझेको छैन। अब अहिले यसलाई सामान्यीकरणतर्फ लैजानु नै सबैको लागि हितप्रद हुन्छ, मैले बुझेको चाहिँ यति मात्रै हो। अब सरकारले जो जे सफलता असफलता भनेको छ त्यसलाई पनि मैले महत्त्व दिन्न। यदि हाम्रो सामाजिक सद्भाव कायम भयो भने हामीलाई चाहिएको कुरा चाहिँ त्यही हो। अब हर्क साम्पाङले यसमा दाहिने देब्रे भन्नुको त्यत्रो अर्थ म केही पनि देख्दिनँ। जहाँसम्म हर्क साम्पाङ माथिको कुरा छ त्यो गलत हो, त्यो उपयुक्त भएन, त्यसो गर्नु राम्रो हुँदैन, हामीले त्यो बेला पनि भनेको हो। अहिले जो सामाजिक सद्भाव बिथोलियो भन्ने कुरा छ हाम्रो त्यसैको निरन्तरता हो। धर्मवाला त धर्मको नाममा लड्लान् भिड्लान्, कोही जिहादी होलान्, कोही शहीद होलान्, कसैलाई पुण्य प्राप्ति होला, कसैलाई तुष्टि प्राप्त होला, ठिकै छ। तर यो मुलुकलाई नै आर्थिक रूपले जर्जर बनाउने हरकत पनि यही नाममा हुँदै गयो भने हामी भोलि कसरी जीवन चलाउँछौँ त? मेरो चाहिँ मुख्य चासोको विषय यो हो। अब बाँकी यसमा गाँड कोराकोर गर्नुको र यसमा समय खर्च गर्नुको चाहिँ त्यत्रो अर्थ म आफू व्यक्तिगत रूपमा केही पनि देख्दिनँ।
अब डाक्टर साहबले पटक पटक उठाउनु भएको सिंहदरबार सर्वोच्च जलाएर तिमीहरू सत्तामा पुग्यौ, भोलि यही परिस्थिति नदोहोरिएला भन्न सकिँदैन भन्ने किसिमको आशय अभिव्यक्ति दिनुभयो। तर त्यो परिस्थितिले यो अहिलेको सरकार निर्माण गर्न भूमिका त खेल्यो होला, तर बारम्बार त्यही प्रश्न उठाइराख्नुले पनि मनसपटलमा सकारात्मक ऊर्जा प्रवाह नगर्ला कि भन्ने पनि छ डाक्टर साहब।
अनि त्यसो भने त कथा दोहोरिने भयो नि त। यो त जसले चाहिँ गल्ती गरेको हुन्छ ऊ त दण्डित हुनु पर्यो नि। अब राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्ट पनि छ, त्यो अन्तर्राष्ट्रियकरण भएको भन्ने छ, त्यसलाई चाहिँ कारबाहीमा ल्याउनु दायित्व सरकारको हुनुपर्छ भन्ने पनि छ। र कानुन बमोजिम जसले अपराध गरेको हुन्छ ऊ त दण्डित हुनु नै पर्छ भन्ने छ। अब यसलाई हामी मौन बस्दाखेरि सबैको कल्याण हुन्छ भने मौन बसिदिउँला।
मौन होइन, जस्तो हामी कतिपय डाक्टर साहबका शुभचिन्तक प्रशंसकहरूले चाहिँ के अपेक्षा गर्न थालेका छन् भने हामी डाक्टर साहबको विचारलाई मन पराउँछौँ, सुन्छौँ, या अझै पनि सुन्छौँ, तर पनि पछिल्लो जुन परिस्थितिबाट देश गुज्रियो, एउटा भ्याकुमको परिस्थिति निर्माण हुन नपाइकन एउटा सरकार बन्यो, यसले केही प्रयत्नहरू गरिरहेछन्, तर यद्यपि प्रयत्नहरू पनि चित्त नबुझ्दा होलान्, तर पनि केही सकारात्मक ऊर्जा चाहिँ प्राप्त हुने किसिमका अभिव्यक्तिहरू आउँछन् कि भन्ने अपेक्षा पनि गरेका छन्।
होइन, त्यो त एक हातले ताली बज्दैन नि बाबु। किनभने हामीले त अब तपाईँहरूले त्यसो भन्नुहुन्छ भनेदेखि तपाईँहरूलाई यो पनि पक्कै थाहा हुनुपर्छ, 100 दिन म आफै रासो पाऊँ र यो सरकारप्रति मेरो फुल समर्थन छ। 100 दिनपछि गुण र दोषको आधारमा हामीहरू आफ्नो जोडकोड प्रस्तुत गर्नेछौँ। हाम्रो नीति त क्लियर छ नि। अब यो 100 दिनपछि अथवा 100 दिन बिचमा उनीहरूले जति पनि कदम चालेका छन् ती कुनै पनि कदम तपाईँले भने जस्तो दिशामा जाँदैनन्। जस्तो सिंहदरबारका 1800 कर्मचारीको कुरा छ, समाज कल्याण मन्त्रालयका 49 कर्मचारीको कुरा छ, लोकसेवा आयोग स्थगन गर्ने फेरि सुचारू गर्ने कुरा छ र प्रज्ञा प्रतिष्ठान लगायतमा चाहिँ अघोरी बाबाहरूलाई चाहिँ प्राज्ञ बनाएर पठाउने जुन कुरा छ, लुम्बिनी विकास कोषको उपाध्यक्ष, पशुपति विकास कोषको सदस्य सचिवको नियुक्ति यता विज्ञापन चाहिँ सुचारू भइरहेको बेलामा चाहिँ उता नियुक्ति भइसक्यो सदस्य सचिवको र त्रिभुवन विश्वविद्यालयमा टुरिस्ट भिसीलाई ल्याएर राखियो।
र यो बर्डनको रूपमा रहेका यतिका विश्वविद्यालयहरू सुचारू नै छन्, यसमा गम्भीर असहमति हो। आफै सरकारले चाहिँ बजेट प्रस्तुत गर्यो र त्यसमा चाहिँ मुख्यतः तीनटा शीर्षकमा लागेको करलाई चाहिँ जनताको अरुचिको विषय भयो। जस्तो विद्युतमा भ्याट अहिले पनि मैले सुने साउनदेखि लिनुपर्ने भ्याट चाहिँ असारैदेखि लिएको रहेछ, त्यो समायोजन गर्ने भनिराखेका छन्। यतापट्टि दुईटा शिक्षा र स्वास्थ्य कर चाहिँ मैले फिर्ता लिएँ, फेसबुक मार्फत चाहिँ प्रधानमन्त्रीले भनिरहेछन्। यो सरकारलाई ऊर्जा दिने, हामी यो सरकारका समर्थक हौँ, अनि यो सब कुरा म आँखा चिम्लिदिउँ, बेटर मैले नबोल्नुहुन्छ नि त्यसो हो भने त। गोपीकृष्णको भइगयो नि त्यस्तो हो भनेदेखि त्यो काम म गर्न सक्दिनँ नि, बरु म बोल्दिनँ। नबोलेर के हुन्छ मलाई? बाह्र भाइले मेरो विचार दिएनन्, मेरा लेख रचना थापेनन्, सरकारहरूले मलाई कहिल्यै अवसर दिएनन्, अहिले पनि त्यो अवसर नदिने क्रम जारी छ, यो मलाई स्वीकार्य छ। तर म चाहिँ बेइमान गर्न सक्दिनँ, त्यो मलाई स्वीकार्य छैन। अब यसमा साथीहरूले मलाई के गर्नुपर्ने सुझाव दियो भने आगामी संस्करणदेखि त्यो अनुसार आफ्ना विचारहरू दिउँला, होइन भने यी सिनारीमा मैले बढाइ चढाइ सरकारलाई असहयोग गर्ने, बदनाम गर्ने हिसाब किताब राखेको छु भने बल्ल मैले आफूलाई सुधार्ने कुरा आउँछ, प्रश्न पारिदिनु पर्ने हुन्छ।
मैले हजुरका समर्थकहरूबाटै उठेका विषयवस्तुलाई यसरी कोट्याउने प्रयत्न गरेँ डाक्टर साहब। यद्यपि हिजो पुष्पकमल दाहाल प्रचण्ड एउटा कार्यक्रममा सहभागी हुँदाखेरि उहाँलाई चाहिँ पत्रकारको प्रश्न थियो, तपाईँ चाहिँ राजनीतिक रूपमा चाहिँ कहिले स्थिर हुनुहुन्छ संयोजकज्यू, अथवा तपाईँले चाहिँ कहिले यो जता पनि मिल्ने प्रयत्न गरिराख्नुहुन्छ भन्ने किसिमको अभिव्यक्ति दिँदाखेरि उहाँले म मरेपछि भन्ने किसिमको आक्रोश व्यक्त गर्नुभएको थियो। अहिले प्रचण्डलाई के को छटपटी हो, किन उहाँहरू यसरी डराइराख्नु भएको छ, हिजो गल्ती गर्नुभएको छैन भने?
अब त्यो गल्ती त उहाँहरूले सामना गर्नुहुन्छ, टाउकाको मूल्य त हिजो सामना गरेर हिँड्नुभयो भने जाबाले के गर्नु छ र उनीहरूलाई लगेर चाहिँ तपाईँको 10 दिन जेलमा हाल्लान्, 2 महिना जेलमा हाल्लान्, तपाईँ देखिरहनु भएको छ होइन। को पो जेलभन्दा बाहिर छ अहिले? दुर्गा प्रसाई हिजो मात्रै छुटेका छन्, 24 घन्टा पनि थुन्न सकेनन् भने प्रचण्डलाई कसले थुन्ने हो, के गर्यो, यो बेकारको कुरा हो। त्यसरी उनी डराएको भन्ने कुरा होइन। तर जहाँ एउटा टाइगरको स्वरूपमा प्रचण्ड सडकमा हिँड्थे, त्यही सडकमा स्यालको रूपमा हिँड्दाखेरि त पीडा होला नि त प्रचण्डलाई, त्यसको छटपटाट मात्रै हो त्यो।
भनेपछि त्यो व्यक्तिगत आत्मसम्मानको मात्रै प्रश्न हो
होइन। धेरै जस्तो उहाँले भनेकै ढाँटेकै छैन नि त। सदनमा जस्ता मानिसहरूको बिचमा म थिएँ, फर्केर हेर्दाखेरि जस्ता मान्छेहरूको बिचमा म अहिले छु, यस्तो दिन पनि देख्नु पर्ने रहेछ भनेर उहाँले आफ्नो एकदम मनभित्रको पीडा त्यहाँ पोखाउनु भएको छ। मेरो विचारमा प्रचण्ड त त्यो संसदमा जानुकै म केही अर्थ देख्दिनँ, म हो भए जाने नै थिइनँ त्यहाँ। तर यिनीहरू त निर्लज्ज मान्छेहरू छन्, खान जन्मेका रहेछन्, जहाँ खान पाइन्छ त्यहाँ गएर थचक्क बसिहाल्ने त्यस्ता मान्छेहरू छन् यिनीहरू। होइन भने प्रचण्ड अनि आजको अवस्था वास्तवमा सुहाउने कुरा होइन नि, त्यसको छटपटाट हो यो, अरू कुरा केही हो जस्तो मलाई लाग्दैन।
अब उनले भन्दै थिए मलाई छेपारे भनौँ, दुई जिब्रे भनौँ, जे भनौँ, यता मिल्ने भनौँ, तर यही हो राजनीति भन्दै थिए।
त्यो पनि हो भन्न सकिन्छ। जस्तो अहिलेको प्रधानमन्त्रीकै कुरा गर्ने भने ग्रेटर नेपालबाट सुरु भएको उनको यात्रा सिंहदरबार जलाउँछु भन्दै नेपालले विदेशीको जग्गा मिचेको छ भन्ने ठाउँमा आएर यिनै त हुन् यो देशका प्रधानमन्त्री भनेका। अनि त्यसमा यी चाहिँ कस्ता हुनुपर्ने, एउटै ड्याङ्गा मुला हुन्, यिनीहरूबाट आशा गर्नु कि त्यत्रो अर्थ केही छैन।
अब एमालेसँगको सहकार्य त अस्तिबाट प्रस्ताव अगाडि बढाइसकेका, उनले भन्दै थिए काङ्ग्रेससँग नै हामी मिल्छौँ लोकतन्त्र रक्षाको लागि भन्ने उनको लाइन छ।
अब
यो सरकार चाहिँ लोकतन्त्र विरुद्धमा आइरहेको हो, यसले चाहिँ
यो लोकतन्त्र विरुद्धमा त म भन्न सक्दिनँ, चाहन्न, तर यिनीहरूको आचरण चाहिँ हास्यास्पद चाहिँ छ। जस्तो प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिको भाषण सुन्दिनँ भन्ने, प्रमुख दलहरूसँग कुनै पनि किसिमको अन्तरसंवाद र सहकार्य नगर्ने, अब पत्र पत्रिका मिडियासँग पनि कुनै प्रकारको संवाद नगर्ने, बौद्धिकहरूलाई आम जनसमुदायलाई कहिले सम्बोधन पनि नगर्ने, यो त प्रजातन्त्रको प्रतिकूलै भयो नि त। यस्तो चाहिँ छ। अब यसलाई उनीहरूले कसरी जस्टिफाई गर्छन् त्यो म भन्दिनँ। जस्तो एउटा कुरा आएको छ यहाँ, त्यो आधिकारिक रूपमा मलाई थाहा छैन, तोसीमा कार्कीले चाहिँ तपाईँले पूर्ण रूपमा चाहिँ बालेन शाहलाई सरेन्डर गर्नुभएको छ, किन तपाईँले यसरी एकलोटी गर्नुभएको भन्ने प्रश्न उठाएको सन्दर्भमा यो मेरो कुरा हो, त्यस्तै पऱ्यो भने म अर्को 5 वर्ष पनि छोडिदिन सक्छु भनेको भन्ने कुरा एउटा बजारमा आएको छ। यो कुनै कुनै नेताले आफू सरहको सांसदलाई कुनै भन्न मिल्ने सकिने कुरा हो र यो कुनै प्रजातान्त्रिक आचरण हो र यो? उनीहरूका अरू गतिविधिहरू, उनीहरूका सांसदहरूको ल्याक, उनीहरूका प्रस्तुतिकरणका तौर तरिकाहरू, त्यो राजु पाण्डे भन्ने त्यहाँ सेनाको क्याप्टेनसँग लडाइँ गर्दै गरेको देखिरहेको थिएँ म।
आज
यो भने त अप्रिय स्थितितिर जान्छ चिज, कुनै मिल्यो
अब उसले जबरजस्ती गरेर त्यहाँको पर्खाल भत्काउन लगाइ छोडेछन्। अहिले अब सेना र प्रधानमन्त्री बीच वार्ता चलिरहेछ भन्ने।
यो कल्पना पनि गर्न नसकिने कुरा हो यो।
भनेपछि नगर प्रहरीको जुन भूमिका हो त्यही सांसदले त्यही भूमिका निर्वाह गरिरहेको देखिन्छ।
सैनिक तपाईँले भन्नु न, सुरेन्द्र केसीले यसो भन्यो, शुभचिन्तक उसो भन्यो, अहिले सोधे होइन, कस्तो हरकत हो त यो? ल ठिक छ, राजुले अगाडि जानुपर्छ, सेनालाई छोड्नु हुँदैन भनिदिउँ म, त्यो अपेक्षा हो मेरा शुभचिन्तकहरूको म प्रति। गुण दोष भनेको त्यही, त्यो गलत हो। त्यो नेपाली सेनाको पछिल्ला दिनहरूको भूमिका ठिक छैन त्यो म भन्छु, तर भन्दैमा सांसदले नै आफ्नो सेनासँग यस्तो व्यवहार गर्नु कस्तो सन्देश जान्छ त तल? अब यो मात्रै हामीले गुण दोष भनेको के हो? यो हेर्दाखेरि कहिले सेनाको कुरा गरेर देखिन्छ, कहिले रासोपाको कुरा देखिन्छ, कहिले राप्रपाको कुरा देखिन्छ, कहिले दुर्गा, एउटा लुवाटले त मलाई यो दुर्गा प्रसाई र सुरेन्द्र केसी एउटै हुन्सम्म भन्न, त्यस्ता हरामीको पछाडि म लागेँ भने कहाँ पुगौँला म? दुर्गा प्रसाई कहाँ हो, सुरेन्द्र केसी कहाँ हो पनि थाहा नपाउनेले अनि कमेन्ट गर्ने हामीलाई। यो भएपछि बेला बेला झोक चलाउने कुरा अर्कै हो, तर मेरो सिद्धान्त क्लियर छ, गुण र दोषको आधारमा शत्रुकै पनि राम्रो छ भने भनिदिनु पर्यो, गुरुकै पनि कमजोरी छ भने चाहिँ देखाइदिनु पर्यो, यो हो सिद्धान्त।
तर जसरी उनी नगरपालिकामा प्रहरी प्रमुख हुँदाखेरि उनी जुन एक्सन ओरिएन्टेड काम गर्ने भनेर चिनिएका थिए त्यही किसिमको छवि बनाए। अब काठमाडौँ क्षेत्र नम्बर 3 बाट त्यतिखेर चर्चामा रहेका कुलमान घिसिङलाई हराएर उनी सांसद पनि बने। तर पनि त्यहाँ एक थरीले त राजु पाण्डेले राम्रो काम गर्नुभयो, यो गर्नै पर्ने थियो, यो नगरपालिकाले नि गर्नलाई आनाकानी गरिरहेको थियो, यो एक्सनमा ल्याउनु भयो, राम्रो भयो भनिरहेछन् नि।
त्यसमा म पनि तटस्थ नै छु, तर कुलमानसँग तुलना गरेको कुरामा म एग्रेसिभ छु, किनभने उनले भन्दा राम्रो काम त कुलमानले गर्यो, कुलमानलाई चाहिँ न्याय गर्नु पर्दैन, एक कुरा यो। अर्को कुरा एजे होलै काठमाडौँ बिगारेको छ नि त, त्यो सेनाको एउटा मात्रै कम्पाउन्ड तोड्दैमा काठमाडौँको सुन्दरता सम्पन्न भइहाल्छ त? कुन चाहिँ ठाउँ छ काठमाडौँ जहाँ सार्वजनिक जग्गा मिचान भएको छैन? मलाई देखाउँदै यहाँ चाहिँ छैन भनिदिउँ त ल, पुतली सडकमा छैन, चारखालमा छैन, कालिकाथानमा छैन, बालुवाटारमा छैन, अमेरिकी एम्बेसीले जग्गा मिचेको छैन, जापानी एम्बेसीले जग्गा मिचेको छैन, कहाँ चाहिँ मिचेको छैन ल मलाई भनिदिउँ त। अस्तव्यस्त छ काठमाडौँ। गर्ने भने चाहिँ मास्टर प्लान बनाउन। मैले देख्दाखेरि त काठमाडौँबाट राजधानी सार्नुको अब कुनै पनि विकल्प छैन, खालि प्रश्न हो कहाँ सार्ने, नत्र भने यो चटपटाउँदैन। अब भनेपछि एउटा सेनाको चाहिँ पर्खाल भत्काउँदैमा क्रान्तिकारी भइहालिन्छ। यो के राजु पाण्डेको ल्याकतको यो कमजोरी हो, यो त्यो तहका मान्छेहरू सांसद छन् भन्नु पर्ने कुराको कमजोरी हो यो मैले देख्दाखेरि। ल कहाँ ल हिजो म अगाडि बुझिँदै थिएँ, अमेरिकन एम्बेसीले पनि त एक हात मिचेको छ त, अनि जापानिज एम्बेसीले अर्को हात मिचेको छ। चारखालमा तपाईँ जानुहोस्, त्यो सिद्धि भवनको अगाडि पछाडि जानुहोस्, त्यत्रो बिल्डिङ छ अगाडिपट्टि, सिद्धिमणि डाक्टर साहबको नाममा भएको होला त्यो सडकमा उनीहरूले चाहिँ के अरे फुटपाथ मिचेर घर बनाइरहेको छ अगाडि पछाडि। अनि तपाईँ म बालुवाटारको त्यो रसियन कल्चरको अगाडि पछाडि हिँडिरहेको छु, पुरै मिचिरहेछ। अनि तपाईँ एउटा सेनाको पर्खाल मात्रै तोडेर के क्रान्तिकारी हुनु होला? यो राजु पाण्डे विरुद्ध लक्षित छैन, यो समष्टिमा नै हामीले बिगारिराखेका छौँ। यस्तोमा कुनै एउटा निकायमाथि चाहिँ त्यस्तो व्यवहार गरियो भनेदेखि त्यसले अप्रिय स्थिति ल्याउँछ भोलि।
भनेपछि व्यवस्थित राजधानी बनाउने हो भने बरु सार्दिने,
त्यो त अन्तिम विकल्प भइहाल्यो। मैले भनेको के भनेदेखि बिगारेका छौँ हामीले देशै बिगारेका छौँ, हाम्रो आनीबानी नै बिग्रेको छ। जस्तो तिनै यिनीहरू वैज्ञानिक वैज्ञानिक भन्छन् नि, तिनले नेपाली जनताको बारेमा चाहिँ कति मान्छेले त्यसलाई चाहिँ दुत्कारे त, तर सच्चाइ के हो भने हाम्रो आनीबानी त बिग्रेको छ नि त। यो कुरा त सच्चाइ हो नि त। हामी समयमा कक्षामा नजाने, विद्यार्थीले समय सीमा बसेर चाहिँ शिक्षा ग्रहण नगर्ने, कर्मचारी समयमा नजाने, कसैले पनि देशभक्तिको भावले काम नगर्ने, एज ए होलमा त त्यो छ नि त परिपाटी। भनेपछि यसलाई त सुधार्नु त छ पक्कै, त्यो यो त पक्कै छ यसमा।
काहीँ न काहीँबाट सुरुवात त गर्नुपर्छ होला।
तर अब त्यो चाहिँ राजु पाण्डेले जहाँबाट थाले कि थाले त्यहाँबाट कि कुनै अर्को ठाउँबाट भन्नेमा चाहिँ मास्टर प्लान चाहियो माथिबाट। जस्तो अहिलेका प्रधानमन्त्रीले पनि जसबारेमा आलोचना भयो भन्ने कुरा तपाईँहरूले गरिरहनु भएको छ। जहाँ जहाँ हात हालेका छन् प्रायः जम्मै ठाउँमा असफल त यो सत्य कुरा हो नि यो। किनभने यही मास्टर प्लान बिना हसुवामा काम गर्न, जस्तो थुनछेककै कुरा गर्नुहोस्, थुनछेक भयो भने एउटा पनि टिक्यो त। पछिल्लो थुनछेक दुर्गा प्रसाईको भयो, 24 घन्टा पनि टिकेन। रमेश लेखक र केपी ओलीको कुरा आयो, 5 दिन पनि टिकेन। केपी ओली त जेल पनि जानु परेन, हस्पिटलबाटै फर्केर आए। कतिपय साहुहरू, एउटा साहुलाई लगेर थुने, मेरो बाउ बुढो छ, बाबुको सट्टा म बस्छु, त्यसो भने भाइले यहाँ गल्ती गर्ने, भाइको जेठानले गएर जेल बस्छु भन्नु हुन्छ? जसले गर्यो अपराध उसले पो त्यसको जवाफदेहिता लिनुपर्ने हुन्छ त। यावत ठाउँमा त्यस्तो कुरा भएको छ। किन भएको छ भने एकातिर गलत गर्नेहरू दण्डित हुनुपर्छ भन्ने जनमानसको कुरा छ, अर्कातिर सरकारले यो तरिकाले काम गर्नाले जनमानसको भावना कुण्ठित हुन पुगेको छ र दोषी उन्मुक्त भएर जाने खतरा बढेको छ, निर्दोष फसेर जाने खतरा बढेको छ। अब दुर्गा प्रसाईकै कुरा यही थियो भने यसो बोल्यो कि लगेर कुचिहाल्नुपर्ने किन? छाडा बोल्ने, जथाभावी बोल्ने, अराजक बोल्ने दुर्गा प्रसाई मात्रै हुन् र तँलाई म मार्छु, 10 लाख खर्च गरेर तेरो गोली हानिदिन्छु भन्ने बाणीहरू पनि त हामी सर्वत्र सुनिरहेको छैनौँ। अनि त्यो दुर्गा प्रसाईलाई लकेट्नुपर्ने छ त्यस्तो। जब धरपकड हो भनेदेखि त्यसको त जस्टिफिकेसन आउनु पर्यो नि।
तर पनि उनले सार्वजनिक शान्ति विरुद्ध चाहिँ खलल पुर्याए भन्ने आरोप पनि लगाइएको थियो। उनले विभिन्न यहाँ अस्ति सुदन गुरुङले विभिन्न पक्षसँग गरेका सम्झौताहरूलाई लिएर लगायत अन्य भूमिकामाथि प्रश्न उठाउँदै जुन किसिमको पत्रकार सम्मेलन गरिरहेको थियो त्यसले जनतामा भ्रम छरियो भन्ने किसिमको आशय नै होला सरकारको।
अब भ्रमबाट त सरकारले त आइराखेको छ। अब बालेन शाहले मेयर हुँदा त्यति बेरै भनेका थिए, उनको श्रीमतीको गाडी चेक जाँच गर्दा, प्रहरीले चेक जाँच गर्दा सिंहदरबार जलाइदिन्छु भन्ने कुरा।
तर त्यसको प्रष्टीकरण त डाक्टर साहब उनले मानव अधिकारमा बयान दिँदाखेरि महानगरपालिकाको फोहोर बोकेको गाडी बञ्चरे डाँडामा लाँदाखेरि अवरोध भएको थियो, मैले त्यो प्रसङ्गमा भनेको। तर त्यो श्रीमतीको गाडीको प्रहरी चेक जाँच भएको चाहिँ एकै टाइम परेको भएर संयोग मात्रै मिलेको भनेर उनले प्रष्टीकरण दिएको भनेर आइरहेछ त।
त्यसो भने त्यो कसले उठाएको त्यो चरित्र हत्यामा उनीहरूलाई किन कारवाहीको दायर जे पनि भन्न पाइन्छ। त्यसो भने ल यो कुरा तपाईँले भनेको मान्ने हो भनेदेखि उहाँले आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा झुन्डाउनु भएको चाहिँ हो कि होइन त? के भन्नुहुन्छ तपाईँलाई?
त्यो त हो, देखिया हो,
अनि के गरा त त्यस्तो चाहिँ? अहिले जग्गा मिच्यो भने त्यसो भने त्यो पनि अफवाह भन्लान्, किनभने अहिले यहाँ यिनीहरूको एउटा महेन्द्र बहादुर पाण्डे भन्ने चाहिँ यिनीहरूले परराष्ट्र मन्त्री बनाएको एकजना मै हुँ भन्नेको सुन्छौँ क्या हामी हेर्दा गर्दा। त्यस्तो अराजक पनि देशको परराष्ट्र मन्त्री भएको व्यक्ति बोल्छ भन्ने कुरा सुन्दा मलाई लज्जाबोध हुन्छ क्या। अब तिनकै कुरा गर्ने हो भने होइन, तिनले जस्तो किसिमले जस्तो हावभावबाट बोलिरहेका हुन्छन् र जुन सन्दर्भमा हामीले नयाँ पत्रिकामा निस्केको बारेमा कुरा भनिराखेका थियौँ, अब त्योसँग मैले तुलना गर्न खोजिरहेको छु कि अहिले चाहिँ संसदको रोस्टममा उभिएर प्रधानमन्त्रीले नेपालले पनि भारतको जग्गा मिचेको छ भनेको छ कि छैन?
मान्या छ।
अब परराष्ट्र मन्त्रीले यो महेन्द्रले कालापानी सुनसँग साटिसकेको भन्ने कुरा 2072 साल असार 1 गतेको नयाँ पत्रिकामा छ, त्यो मैले दिएकै होइन बोलेकै होइन भनेको छ महेन्द्र बहादुर पाण्डेले। भाइ होइन त, उहाँले त्यो यो मैले बोलेकै होइन, यो नयाँ पत्रिका भनेको के के होइन, त्यो भाइले सुनेकै छ, त्यो मैले त्यो अन्तर्वार्तै दिएको होइन भनेको छ उहाँले।
हो।
यो त यो कुनै विदेशीले चलाएको कुनै के यस्तो कुरा भनेको छ उहाँले। अब अहिले प्रधानमन्त्रीले रोस्टममै उभिएर नेपालले पनि विदेशी जग्गा मिचेको छ भनेको छ। अब यो पनि मैले अर्कै सन्दर्भमा भनेको यस्तो भएको भन्ने कुरा भोलि हुँदै हुँदै गयो भने अनि यसको वास्तविकता हराउँदैन। त्यसकारण कसैले पनि अनाधिकृत कुरा बोल्नु हुँदैन, जिम्मेवार मान्छेले त बोल्नै हुँदैन, सङ्केतमा मात्रै बोल्नुपर्छ। लाक्षणिक जस्तो पञ्चायतकालका मन्त्रीहरू उनीहरूमा त्यो क्षमता हुन्थ्यो, किनभने जिम्मेवार पदमा बसेको मान्छेले जस्तो यही बारेमा भारतले के भन्यो त भन्दा सामान्यतः नेपाल र भारत बिचको सीमाङ्कनको जुन काम हो त्यो 95% सम्पन्न भइसकेको छ, 5% सम्पन्न हुन बाँकी छ, तलमाथि भयो भने दुई पक्षीय बसेर विचार विमर्श गर्न सकिन्छ। कति राम्रो सुन्यो त। अब म भारतको दलाल हुँ त? यहाँ त त्यस्तो अर्थ लगाउँछन्। आफ्नो प्रधानमन्त्रीले भनेको कुरा चाहिँ यसो भन्ने, विदेश भारत विस्तारवादको कुरा ल्याएर भन्ने, यो त भारतीय दलाल रहेछ भनिदिन्छन्। अब यस्ताको पछाडि लाग्यो भने त भाइ कहाँ पुगिन्छ कहाँ पुगिन्छ। त्यो चाहिँ म गर्न सक्दिनँ।
प्रधानमन्त्रीको त्यही अभिव्यक्तिले होला अहिले सुस्तामा बारम्बार त्यहाँका नागरिकहरू त्यो उताको दलबलको हेपायती प्रविधि खेप्न बाध्य पनि छन्, त्यो विगतमा देखिरहेकै छ होइन डाक्टर साहब?
अब हो जस्तो त्यस्तो भएको छ भने अब हामीले त्यसमा कस्तो धारणा बनाउने त? किनभने हामीले बोल्यौँ भने सरकारलाई असहयोग गरेको अर्थ हुने भयो, नबोल्यौँ भनेदेखि सुस्ताका जनतालाई एक्लै छोडेको भन्ने अर्थ हुने भयो। कुटी याङ्दीका जनताको कुरा पनि त्यही हो। कुटी याङ्दीका जनता के भन्छन् भनेदेखि आवागमन गर्नु पर्यो भने, वारी आउनु पर्यो भने भारतकै स्वीकृति लिनुपर्ने हुन्छ, पारी त उनीहरूकै देश भइहाल्यो, सम्भवै भएन। त्यसो भने कुटी याङ्दीका जनताले चाहिँ बाँच्ने कसरी त? उनीहरूले औषधोपचार गर्नु पर्दैन, उनीहरूले शिक्षा दीक्षा गर्नु पर्दैन, उनीहरूलाई साह्रो गाह्रो पर्दैन, उनीहरू राजधानीमा आउनु पर्दैन, उनीहरूलाई मुद्दा मामिला पर्दैन, अनि कसरी त्यो सब खेप्ने त? सुस्ताको कुरा यही छ, कुटी याङ्दीको कुरा यही छ। कालापानी क्षेत्रको सरकारले यसलाई चाहिँ चाँडोभन्दा चाँडो हिजैदेखि सल्टाउनेतिर गइदिएको भए यस्तो कुरा नै हुन्थेन। त्यसकारण मैले एउटा वे आउट बताइदिएको छु। कालापानीको जे समस्या यो इतिहासको विरासत, यसमा जद्दोजहद नगरौँ अहिलेलाई। द्विपक्षीय वार्ताको माध्यमबाट बरु हाम्रा जनतालाई धेरै नै चाहिँ असुविधा छ, हामी यसबाट चाहिँ पीडित छौँ। तपाईँहरू आफै ठुलो राष्ट्र पनि हुनुहुन्छ, किन तपाईँहरूले एजेन्डामा राखौँ न यसलाई, कहीँ उनीहरूलाई पनि हाम्रो आवश्यकता पर्ने होला। त्यो बेलामा हाम्रो पनि एउटा मुद्दा एउटा छिराइहाल्नु, ठुलो मुलुक छ, त्यहाँ हेर्नु त डोनाल्ड ट्रम्पले के गरेछ, भेनेजुएला राष्ट्रपतिलाई राष्ट्रपति प्रासादमा आएर चाहिँ गुन्डालाई जस्तो घिच्चुकमा समातेर लगेर चाहिँ कोचिदिएको छ। ठुला देशको त यही हो। भोलि चाइनाले पनि यस्तो किसिमको गरिदियो भने अनि हामी कसरी टिक्ने त भने नि। परिपक्वता चाहियो हाम्रो त्यो ठाउँमा सरकारसँग आवाज हो नि, सरकारलाई दाहिने देब्रे भनेर हामीलाई फाइदै के हुन्छ र? कुन सरकारलाई बोक्ता पो के भयो, कुन सरकारलाई टोक्ता पो के गयो र? हाम्रो कुरा त्यो होइन। मैले त भनेकै छ गुण दोषको आधारमा, राम्रो काम गरेछ भने थम्सअप, नराम्रो काम गरेछ भने भएन है साथी हो, यति हो कुरा। विरोध पनि छैन। अब विरोध गरेर के हुने हो, समर्थन गरेर के गुम्ने हो र भने नि। यतातिर हाम्रो आशा हेर्नुहोस्, हामीले अपेक्षा गरेको के भने जस्तो म विश्वविद्यालयमा थिएँ, विश्वविद्यालयमा हामीलाई अवसर नदिए पनि विश्वविद्यालय कसरी चलाउँदा राम्रो हुन्छ होला भन्नेसम्म आइडिया सेयर गर्लान् भन्ने लागेको थियो। उनीहरूले त उहाँ सुरेश राज शर्मा जो आफै जिन्दगीमा एक दिन क्लास लिएको छैन, एक दिन एक्सनमा गएको छैन, खालि पद र प्रतिष्ठाको लागि मात्रै जिन्दगी नै न्यौछावर गरिदिएको छ, उनैलाई चाहिँ मुख्य व्यक्ति बनाएर हाम्रो त्रिभुवन विश्वविद्यालय चलाउने हो। हामी मऱ्यौँ, हामी त्रिभुवन विश्वविद्यालय चलाउन सक्दैनौँ। केयुबाट एउटा मान्छे टियुमा ल्याउनु पर्ने हो, उहाँलाई बनाउनु थियो भने केयुमै बनाइदिए भएको त, केपी ओलीले पनि बनाइदिएकै थियो के हो केयुमा। अनि तपाईँको अहिले के के नयाँ सरकार बाल के के भन्नुहुन्छ? अब यदि उहाँ हाम्रो हो र नयाँ सरकार हो जसले मलाई त्यो कुरा उठाएछ, उहाँहरूले सोचे जस्तो हो भने केपीले नै अगाडि बढाएको पात्र र प्रवृत्तिलाई मात्रै प्रवर्धन गर्ने शैली चाहिँ कस्तो हो त? त्यो त्यही हो त जेनजी विद्रोहको भावना, त्यही हो सिंहदरबारको काण्डको प्राप्ति, त्यही भनिदिनु पर्ने, अँ यही हो ठिक छ भनिदिनु पर्ने। हामीले त्यो सम्भव छैन, भनिँदैन, हुँदैन त्यस्तो। जसले गल्ती गरे पनि त्यो गल्ती हुन्छ, जसले राम्रो गर्यो भने पनि त्यो राम्रो हुन्छ। हाम्रो सिद्धान्त चाहिँ त्यो हो।